सबैजनालाई नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। यहाँहरूको बिचमा मैले आज फेरि एउटा मन्टेसरी प्र्याक्टिकल, मन्टेसरी एक्टिभिटिज मैले के गरेर देखाउँदैछु, त्यो पिएलईकै अन्तर्गतमा हो। अनि यो चाहिँ पार्ट 2, पार्ट 1, पार्ट 2 मैले अलरेडी भिडियोमा मैले अपलोड गरिसकेको छु। अनि यो चाहिँ पिएलईको स्पुनिङको चाहिँ पार्ट 3 हो है। यो पार्ट 3 चाहिँ, यो पार्ट 2 र पार्ट 3 अलमोस्ट इक्वल, अलमोस्ट उस्तो उस्तै छ होइन, तर अलिकति डिफ्रेन्ट चाहिँ के छ भने पार्ट 2मा बल टु टु इक्वल बल्स थियो होइन। अहिले पार्ट 3मा चाहिँ के छ, ball two two unequal balls होइन। अनि अघि चाहिँ मैले यो यस्तो बल्स चाहिँ तिनवटा उत्रो उत्रो राखेको थिएँ। अहिले चाहिँ यो three balls, we have a three balls but unequal होइन, इक्वल। जस्तै त्यही भएर यसमा हामीले नानीहरूलाई चाहिँ यसबाट भोकेबुलरी डेभलप चाहिँ के गर्न सक्छौँ भने इक्वल्स एन्ड अनइक्वल्स भन्ने वर्डहरू डेभलप हामी गर्न सक्छौँ, नानीहरूको भोकेबुलरी डेभलप हुँदछ होइन। इक्वल साइज, अनइक्वल साइज होइन, बिग स्मल भन्ने कन्सेप्ट हामी दिन सक्छौँ है। अनि यो पनि अघिको जस्तै हो है, पार्ट 2मा जस्तै हो। यो पनि हामीले फर्स्टमा यसबाट ट्रान्सफर गरेर अनि फेरि यसमा गरेर अनि फेरि ब्याक, पुट ब्याक हामीले यसबाट यहाँ गरेर फेरि यसबाट हामीले यहाँ गर्नुपर्दछ। अनि यसबाट फेरि हामीले यो चाहिँ this is piece, piece है, यो चाहिँ केराउ। अनि केराउ पनि हाम्रो सबैको भान्सामा, हामी सबैको भान्सामा हामी यो पाउन सक्दछौँ। हामी इङ्ग्लिसमा नानीहरूलाई विभिन्न प्रकारको हामी कलर कन्सेप्टहरू पनि यसबाट हामी दिन सक्दछौँ होइन। यसलाई ग्रिन पिस भन्दछ, अनि एउटा अर्को व्हाइट पिस पनि हुँदछ होइन। त्यस्तो प्रकारको हामी नानीहरूलाई विभिन्न प्रकारले वर्डहरू हामी बनाएर भन्न सक्दछौँ, जसरी भोकेबुलरी डेभलप गराउन सक्दछौँ यसबाट है। अनि यसरी नै अनि जस्तो कलर कन्सेप्टहरू पनि दिन सक्दछौँ, जस्तो ब्लू, पिङ्क होइन, यस्तो विभिन्न प्रकारको हामी नानीहरूलाई भन्न सक्दछौँ। अनि यसरी नै हामी ट्रान्सफर हामी गर्न सक्दछौँ यसबाट। यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 है। यसमा हामीले 14 स्पुन्स ट्रान्सफर गरेको छौँ। अब अर्को बल्समा यसरी नै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। यसरी हामीले ट्रान्सफर गर्न सक्दछौँ। एउटा बलबाट टु बल्समा हामी यो पिसलाई हामी ट्रान्सफर गरेको छौँ। अब फेरि यसलाई हामीले पुट it back होइन, हामी फेरि पुट it back गर्नुपर्दछ है। यसरी हामीले सुरुमा यो माथिल्लो माथिल्लो भएको कचौरा बल छ, यसबाट हामीले ट्रान्सफर गर्नुपर्दछ। यसरी फेरि पुट it back होइन, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 है। 20 स्पुन मैले फर्स्ट बलबाट 20 स्पुन पिस मैले ट्रान्सफर पुट it back गरेँ है। अब अर्को बलको पालो आएको छ, फेरि हामी यसलाई काउन्ट गर्न सक्दछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। 17 piece केराउ चाहिँ मैले यो बलबाट यहाँ अर्को यो बलमा ट्रान्सफर गरेको छु। अब हामीले लास्टमा चाहिँ झरेको चाहिँ जहिले पनि लास्टमा टिप्नुपर्छ भनेर हामी नानीहरूलाई कन्सेप्ट दिनुपर्दछ, जुन मैले पार्ट 1मा मैले क्लियरली व्याख्या गरिदिएको छु होइन। किन चाहिँ लास्टमा झरेको चाहिँ किन हामीले लास्टमै टिप्नुपर्छ भन्ने कुराहरू चाहिँ किन नानीहरूलाई सिकाउनुपर्छ भनेर आउटकम्स मैले यसको आउटकम्स चाहिँ पार्ट 1 भिडियोमा मैले भनिसकेको छु है। अब यसलाई पुट it back हामी गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10वटा चाहिँ यहाँ ट्रेमा बसेको रहेछ। यो पार्ट 3 पिएलई स्पुनिङ चाहिँ के त कम्प्लिट भएको छ है। अनि जुन मैले डेमो देखाएको छु, यो चाहिँ हजुरले एलकेजीको नानीहरूलाई, युकेजीको नानीहरूलाई हजुरले के त इजिली गराउन सक्नुहुन्छ। यो चाहिँ नानीहरूलाई इजिली गराउन सक्नुहुन्छ। यसबाट 4 प्लसको नानीहरूले चाहिँ, 4 प्लसको नानीहरूलाई यो हामीले यो पिएलई, यो स्पुनिङ हामी गराउन सक्दछौँ है। यसबाट चाहिँ नानीहरूको धेरै, हामीले नानीहरूलाई धेरै प्रकारको भेराइटिज प्रकारको लेसन हामी दिन सक्दछौँ। एकदमै यो हेर्दा एकदमै एउटा, यसो हेर्दा यो सिम्पल देख्दछ, तर यसबाट हामीले धेरै कुराहरू नानीहरूलाई हामीले सिकाउन सक्दछौँ। त्यस कारणले एकदमै महत्त्वपूर्ण छ। यो मैले डेमो गरेर देखाएको छु। यो चाहिँ हजुरहरूले घरमा अथवा आफ्नो नानीहरूलाई यो फेरि यस्तै प्रकारको हजुरहरूले नानीहरूलाई प्र्याक्टिस गराउनुहुनेछ भन्ने म एकदमै आशा गर्दछु। अनि गर्नुभयो भने धेरै राम्रो हुन्छ, हजुरहरूको नानीहरूले धेरै कुराहरू सिक्नुहुनेछ। हामी हेर्दा यो सिम्पल देख्छ, तर पनि यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा यहाँहरूलाई धेरै धन्यवाद छ यो भिडियो हेरिदिनुको लागि। अनि आउँदो भिडियोहरूको फेरि यस्तै भिडियोहरू यहाँहरूको बिचमा म ल्याउँदै गर्नेछु। अनि आउँदो भिडियोहरूको लागि कृपया तपाईँहरूले लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। नमस्ते।